चन्द्रपुर नगरपालिका ४ स्थित पूर्व पश्चिम राजमार्गमा सोमबार टाटा सुमो र मोटरसाइकल एक आपसमा ठोक्किँदा मोटरसाइकलमा सवार दुई जनाको मृत्यु भएको छ। दुर्घटना लगत्तै टाटा सुमोको चालक फरार भएका छन्। प्रहरीले चालकको खोजी गरिरहेको जनाएको छ। चन्द्रपुर ४ स्थित धनसार पुल नजिक पश्चिमबाट पूर्व जाँदै गरेको बागमती प्रदेश 03001 च 531 नम्बरको टाटा सुमो र पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको प्रदेश 102 043 प 8025 नम्बरको मोटरसाइकल एक आपसमा ठोक्किँदा मोटरसाइकलमा सवार सुनसरीको धरान उपमहानगरपालिका 15 का 33 वर्षीय तुलसी ओझा र मोरङको सुन्दरहरैचा नगरपालिका 11 का विवश बाँसकोटाको मृत्यु भएको इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुरका डीएसपी राजकुमार राईले जानकारी दिए। दुर्घटनामा दुवैजना गम्भीर घाइते भएका थिए। दुवैलाई उपचारको लागि चन्द्रनिगाहपुर स्थित सिभिल अस्पतालमा उपचारका लागि ल्याउँदा चिकित्सकले मृत घोषणा गरेको डीएसपी राईले बताए। टाटा सुमो इलाका प्रहरी चन्द्रनिगाहपुरको नियन्त्रणमा रहेको छ भने चालक फरार रहेका छन्। मृतक दुवैको शव पोस्टमार्टमका लागि प्राथमिक स्वास्थ्य केन्द्र चन्द्रनिगाहपुरमा पठाइएको छ। यादवको जीवनदानका लागि मृतक दुर्गाप्रसाद शर्माका परिवारलाई श्रेय जान्छ, त्यही परिवारले जीवनदान दिएको हो। कृष्ण प्रसाद शर्मा अध्यक्ष, उद्योग वाणिज्य महासंघ लुम्बिनी प्रदेश रूपन्देहीका उद्योगी व्यवसायीको आर्थिक सहयोगमा ब्लडमनी जुटेपछि मृत्युदण्डबाट जोगिएका धनुषाको जनकपुर 17 का रामाशिष यादव मुलुक फर्किएका छन्। एक साता अघि घर आइपुगेका रामाशिष सोमबार परिवारसहित जिल्ला प्रशासन कार्यालय रूपन्देही आएका हुन्। आफ्नो जीवन रक्षाका लागि पहल गर्ने प्रमुख जिल्ला अधिकारी गणेश अर्याल ब्लडमनी जुटाउने उद्योगी व्यवसायीलाई धन्यवाद दिन आफू भैरहवा आएको उनले बताए। सल्यानमा 31 वडाका 21,000 परिवार बिजुलीको पहुँच बाहिर। कालीमाटी गाउँपालिका 6 र 7 मा विद्युत प्राधिकरणले 2075 र 2077मा 6 करोड खर्च गरी विद्युत लाइन विस्तार गर्यो। लाइन विस्तार भएको 3 वर्ष बितिसक्दा पनि स्थानीयले अहिलेसम्म बिजुली बाल्न पाएका छैनन्। पुरै वडाका बासिन्दा अहिले पनि बत्तीका लागि सौर्य टुकी र सोलारको भर पर्दै आएका छन्। यस्तै बन्दाड कुपिण्डे नगरपालिका 11 का विभिन्न बस्तीमा लाइन विस्तार हुन नसक्दा बालुवा संग्रही र रैकरबासी बाहेक वडाका अन्य बस्तीमा अहिलेसम्म बत्ती बाल्न पाएका छैनन्। 3 नगरपालिका र 7 गाउँपालिका गरी 10 स्थानीय तह रहेको सल्यानमा 83 वडा छन्। जिल्लामा प्राधिकरणको कार्यालय सञ्चालन गरेर बिजुली बाल्न थालेको 37 वर्ष भयो। प्राधिकरणले प्रत्येक वर्ष विद्युतीकरणको काम गर्दै आए पनि 54,000 घरधुरी रहेको सल्यानका 31 वडाका 21,500 परिवार बिजुलीको पहुँच बाहिर छन्। पर्याप्त बजेट अभाव, भौगोलिक विकटता र नियमित गतिमा काम हुन नसक्दा 21,000 परिवार अँध्यारोमा बस्न बाध्य भएका हुन्। प्राधिकरण सल्यान कार्यालयका अनुसार शारदा नगरपालिकाका 8898 घरधुरी मध्ये वडा 10, 11, 13 का 511, 7498 घरधुरी रहेको बागचौर नगरपालिकाको वडा 3, 7, 8, 9 का 2805, 7428 घरधुरी रहेको बन्दाड कुपिण्डे नगरपालिका वडा 7, 8, 9, 10, 11, 12 का 4877, 4972 घरधुरी रहेको कालीमाटीमा वडा 1, 5, 6, 7 का 3363, 2898 घरधुरी रहेको सिद्धकुमाकको वडा 1, 3, 4 का 1275, 4264 घरधुरी रहेको दार्माका 3, 4, 5 मा 3114, 5491 घरधुरी रहेको कुमाकको वडा 4, 5, 7 का 3489, 5139 घरधुरी रहेको छत्रेश्वरी वडा 1, 4 का 728, 4110 घरधुरी रहेको त्रिवेणी वडा 4, 5, 6 का 716 र 3974 घरधुरी रहेको कपुरकोट गाउँपालिकामा 935 परिवार बिजुली बत्तीको पहुँच बाहिर छन्। 3 वर्षअघि लाइन विस्तारको काम गरे पनि सबस्टेसन नजिक नभएकाले अहिलेसम्म कालीमाटी गाउँपालिका 7 का 600 बढी परिवारले बिजुली बाल्न नपाएको वडाध्यक्ष मित्रलाल रिजालले बताए।
बिजुलीको लाइन जोड्न नपाउँदा अहिले पनि स्थानीय सौर्य टुकी तथा लालटिन प्रयोग गर्न बाध्य रहेको उनले बताए। बारम्बारको मागपछि अहिले कालीमाटी 4मा सबस्टेसन निर्माणको प्रक्रिया अगाडि बढाए पनि तत्काल सम्पन्न हुने सम्भावना नदेखिएकाले स्थानीयले बिजुलीका लागि अझै केही वर्ष कुर्नुपर्ने अवस्था देखिएको उनले बताए। बनगाड कुपिन्दे नगरपालिका 11 बालुवा संग्रही र रैकरमा केही वर्षदेखि बत्ती बले पनि वडाका अन्य बस्तीवासीले बत्ती बाल्न नपाएको वडाध्यक्ष वीरबहादुर बुढामगरले बताए। वडामा 1000 घर परिवार रहेकामा 700 भन्दा बढी परिवार बिजुलीको पहुँच बाहिर रहेका उनले बताए। बत्तीको लागि बारम्बार माग राखेका छौँ। गत वर्ष बजेट परेर ठेक्का गरिएको छ भन्ने त सुनियो, तर ठेकेदारले काम गरेको देखिएको छैन, उनले भने। 2082मा सल्यानलाई पूर्ण विद्युतीकरण गरिसक्ने भने पनि सम्भावना कम देखिएको उनको भनाइ छ। नजिकैको बस्तीमा बिजुली पुगेको 3-4 वर्ष भइसक्दा पनि आफूहरूले अहिलेसम्म नपाएको कुमाक गाउँपालिका 4 का भुवन राणाले बताए। बत्ती नभएका कारण बालबालिका न त रातिको समयमा राम्रोसँग पढ्न पाएका छन्, न आफूहरूले घरायसी कामकाज र सानोतिनो घरेलु उद्योगधन्दा सञ्चालन गर्न सकिएको छ। मोबाइल चार्ज गर्न समेत छिमेकका बस्तीमा जानुपर्ने अवस्था आउँछ, उनले भने। सल्यान जिल्लालाई 2082 असारसम्ममा पूर्ण रूपमा विद्युतीकरण गर्ने भने पनि प्रत्येक वर्ष 10 करोडको बजेटले जिल्लाका सबै स्थानमा योजनाको काम गर्न नसकिने भएकाले अहिलेसम्म जिल्लाका 21,000 परिवारले बत्ती बाल्न नपाएका प्राधिकरण सल्यानका प्रमुख दिनेश पौडेलले बताए। जिल्लाको कुल जनसङ्ख्या 54,672 रहेकोमा अहिलेसम्म 60% 32,868 घर परिवारले बत्ती बाल्न पाएका उनले बताए। जिल्लाभरि पूर्ण विद्युतीकरणको लागि 68 करोड लाग्ने देखिन्छ। सरकारले प्रत्येक वर्ष 9-10 करोड विनियोजन गर्छ। यति थोरै बजेटले सबैले कसरी बत्ती बाल्न पाउनु? कालीमाटी गाउँपालिकाका अध्यक्ष दानबहादुर खत्रीले पालिकाका 5 वडाका 2000 बढी परिवारले अहिले घरमा बत्ती बाल्दै आएको बताए। वडा 4मा सबस्टेसनको काम सम्पन्न भएपछि सबैले बिजुली सुविधा पाउने उनको भनाइ छ। यता कपुरकोट गाउँपालिका अध्यक्ष दुर्गाबहादुर पुनले प्राधिकरणको 2 करोड र पालिकाको 6 करोड लगानीमा लाइन विस्तारको काम भइरहेकाले 2 वर्षभित्रै पालिकालाई पूर्ण विद्युतीकरण गर्ने बताए।